सबै घरमा एउटा कवि हुन्छ होइन। बच्चा बेलामा क्लास 1 अथवा त्योभन्दा पनि कममा हुँदाखेरि आजका हामी कोपिला भोलि फुल हुनेछौँ टाइपको बाल कविता लेखेर सुरु गरियो होला। त्यति बेला फर्चुनेटली राम्रो चिज चाहिँ के थियो भने म चाहिँ एकदम रेडियो नेपालमा गएर कविता सुनाउँथेँ होइन।
ए, त्यति बेलै?
त्यति बेला त्यो शुक्रबार शुक्रबार रेडियोमा चाहिँ कविता वाचन हुन्थ्यो। त्यति बेला रेडियो नेपाल मात्रै थियो, कुनै एफएम पनि खुलेको थिएन हेर्नुहोस् है। त्यो बेलामा स्कुलबाट मलाई चाहिँ अनुमति दिइन्थ्यो, म जान्थेँ कविता एउटा लेखेर बकाइदा त्यहाँ वाचन गर्नु छ भनेर पनि एउटा मोटिभेसन मिल्थ्यो कि। अनि अधिकांश कविता छानिँदैन थियो। मेरो कविता चाहिँ हरेक शुक्रबार म जहिले जहिले गएँ प्रायः छानिन्थ्यो र म सेलेक्ट हुन्थेँ, भित्र जान्थेँ, वाचन गर्थेँ। त्यो कविता प्रसारण भइसकेपछि ओहो यसको कविता आएछ भनेर भाइरल। त्यति बेला चाहिँ अब रेडियो नेपाल नै प्रमुख थियो।
त्यति बेला रेडियो नेपालमा कविता आइसकेपछि त तपाईँ त अब स्थानीय कवि नै हुनुभयो नि।
हजुर, एकदमै म एउटा भनौँ न एउटा लोकप्रिय जस्तो भएँ। त्यो कविताले फेरि के पनि दियो भने त्यहाँ नाटक हातेमालो कार्यक्रममा चाहिँ नाटकमा खेल्ने एउटा अवसर पनि प्राप्त भयो, अरू अरू नाटक पनि खेल्ने अवसर प्राप्त भयो। कार्यक्रम सञ्चालकको जिम्मेवारी नै पाइयो पनि एकचोटि, कति एपिसोड कार्यक्रमै चलाइयो हातेमालो भन्ने होइन। अहिले चाहिँ अब धेरैलाई थाहा हुने कुरा हाम्रो जेनेरेसनलाई, अहिलेको अब पुस्तालाई थाहा प्रसिद्ध कार्यक्रम हातेमालो भनिसके पछाडि, बाल कार्यक्रम भनिसके पछाडि आओ मेरा प्यारा प्यारा भाइ बहिनी हो, रेडियो नजिक आओ भनेर वासुदेव मुनाल दाईले चाहिँ त्यो जुन भन्नुभएको थियो त्यो एउटा स्लोगानै जस्तो थियो कि।
त्यति बेलाको एउटा प्रसिद्ध कार्यक्रम थियो हातेमालो।
त्यो कार्यक्रममा चाहिँ त्यसरी अपर्च्युनिटी पाइसकेपछि मैले त्यो नाटकको स्क्रिप्टहरूले चाहिँ एकदमै मद्दत गर्यो कि। स्क्रिप्टहरू हरेक आइतबार चाहिँ रेकर्डिङ हुन्थ्यो, शनिबार प्रसारण हुन्थ्यो, अनि आइतबार जाँदाखेरि उहाँले स्क्रिप्ट दिनुहुन्थ्यो हामीलाई। त्यो स्क्रिप्टमा चाहिँ नाटक एउटा भनौँ न 12-15 पेज अथवा 20 पेजसम्मको नाटक हुन्थ्यो। त्यो नाटकको अब एउटा चरित्र आफूले चाहिँ निर्वाह गर्नु पर्दाखेरि त्यो पढ्दा पढ्दै नाटकको स्ट्रक्चर होइन, संवाद, त्यो शैली, त्यो सबै चिजले चाहिँ नि सिकायो कि। अनि त्यो चाहिँ एउटा टर्निङ पोइन्ट पनि हो जस्तो।